हेलमेट छ यहाँ?
हेलो गाइज, स्वागत छ तपाईहरु सम्पूर्णलाई चाहिँ खनियाबाद चौतारी युट्युब च्यानलमा। आज चाहिँ हामी यो धादिङ जिल्लाको नेत्रावती गाउँपालिका वडा नम्बर 4 कटुन्जे स्थित भर्याङ बुरुङ जाँदैछौँ र त्यहाँको एउटा रमणीय तीर्थस्थल चाहिँ देखाउन जाँदैछौँ। तीर्थस्थलको नाम रहेको छ के हो डाक्टर साहब भन्नुहोस् त? बिन्दुकेशरी मन्दिरतर्फ चाहिँ हाम्रो यात्रा रहनेछ। अहिले हामी ठ्याक्कै मध्य पहाडी लोकमार्ग अन्तर्गत धादिङ जिल्लाको यही भूभागमा चाहिँ यात्रा गरिरहेका छौँ। मध्य पहाडी लोकमार्ग। कल्पना तिम्रो माया मनमै छ रेशम चौतारी। मध्य पहाडी लोकमार्ग चाहिँ अब द्रुत गतिले बनाउने तर्खरमा चाहिँ
हामी चाहिँ अब मध्य पहाडी लोकमार्ग होइन, माथि जाने हो।
यहाँ छोडेर जाने हो। ओहो हो, मध्य पहाडी लोकमार्ग छोडेर जानुपर्ने अब कच्ची बाटोको स्थितिमा रहेछ। बाटो चाहिँ एकदम खतरनाक छ, यस्तो यस्तो छ होइन। यस्तो भए पनि हाम्रो डाक्टर साहब फेरि खतरै राइड गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हामीलाई नो टेन्सन नो प्रब्लम। यहाँबाट कति टाइम डाक्टर साहब अब?
यहाँबाट बाइकमा 10 मिनट होला, हिँड्नुलाई चाहिँ 15-20 मिनट लाग्छ।
ओहो, बिन्दुकेशरी माता चाहिँ आज चाहिँ एकदम सार्वजनिक बिदाको दिन पनि रहेको छ। त्यहाँ चाहिँ भिडभाड लाग्न सक्छ। के हो दमाई छाप बाल विकास केन्द्र वाट, कस्तो नाम हो दमाई छाप। ओह्रालो त छैन नि डाक्टर साहब?
ओह्रालो खासै छैन, ओह्रालो आएपछि चाहिँ त्यहाँ मिल्ने हो।
गाली चढौला ओह्राली चढौला। बाटो चाहिँ एकदम जोखिमपूर्ण भनौँ भने चाहिँ अब अलि राम्रै रहेछ, ठिकै पनि छ होइन। मैले त तलबाट हिँड्ने होला भनेको होइन है,
तलबाट पनि भर्याङ भुरुङबाट नै सकियो माथि अलिक पर होइन नि, त्यसपछि 15-20 मिनट जति हिँड्नुपर्छ तपाईँको त्यो
यो त डाइरेक्ट मन्दिरै पुग्छ। ओहो, हिँड्नु पऱ्यो भने त दुख्छ त हौ।
सिँढीको बाटो चाहिँ सिँढीमा आएर
सिँढी सिँढी हिँड्नु पर्ने। ठुलो ठुलो काठको मुढाहरू पनि देख्न सकिन्छ होइन। यो चाहिँ कता चाहिँ बिक्री गर्ने रहेछ।
टन्नै काटेर
बाइकमा कुदा कुदै भ्लग बनाउन रहेछ, गाह्रो रहेछ। ओ मजा आयो मजा आयो मजा आयो। अब यतातिर ठाउँहरू पनि देख्न सकिन्छ, तर यो चाहिँ फ्रन्ट क्यामेराबाट खिचिरहेको अवस्थाले गर्दाखेरि अलिकति देख्न सकिएन। मर्याङ मरुङ बजारमा डालो भरि सिउँ आएको रे दाजु होइन डाक्टर। यतातिर चाहिँ राम्रो राम्रो दुईजना बहिनीहरू गइरहेछ है बिन्दुकेशरी मन्दिरतिर होइन। भन्यो भने भरे चाहिँ लगत लाग्यो। कुनैमा हो क्या हो?
त्यो त तल खोप्चामा हो, तल
ए हामी चाहिँ तल जाने हो अब हिँडेर, बरु तलबाट माथि आएको हुने रहेछ।
हिँडेर। मैले खोलाको बगेर गएर के हो भनेर।
खोलै खोला हिँड्यो नि बकुल्ला। ओ सिट, तल रहेको छ बिन्दुकेश्वर माध्यमिक विद्यालय मेघाङ, नुवाकोट जिल्लाको मेघाङ होइन। कता जाने हो नानीहरू? महादेव थान हो।
टन्नै पार्किङ जस्तो छ। सालको पात चाहिँ यता चाहिँ राम्रो सालको बोटहरू रहेछ होइन।
एउटा गाडी चाहिँ रहेछ। मङ्गलबार नभए रामनवमी दिन चाहिँ हुन्छ।
आज के बार त? आज बिहिबार। ल अब चाहिँ म बिन्दुकेश्वर मन्दिरको गेटमा आइसकेको अवस्था छ हामी। ल यहाँ गाडी नै लिएर दर्शनको लागि चाहिँ कहाँबाट आउनुभयो?
लु जाउँ ल।
जाने त डाक्टर साहब?
बिन्दुकेश्वर महादेव थान स्थान मन्दिर, welcome to Netravati दर्शन गाउँपालिका वडा नम्बर 3 हो है।
ए यो त 3 नम्बरको रहेछ, सेमजोङको।
ए ठिकै 3 को सेमजोङपट्टि पऱ्यो।
यो सेमजोङपट्टि पर्छ। 4 त भोग्दैन हो।
ए
कहाँदेखि आउनुभयो तपाईँहरू? सेल्लेबाट? सेल्लेबाट हिम्बा सिँढी चाहिँ चट्ट परेको छ। अनि डाक्टर साहब यस्तो अब एउटा नेचुरल ठाउँमा चाहिँ आउन पाउँदाखेरि तपाईँलाई कस्तो चाहिँ अनुभूति भइरहेछ?
रमाइलो भइरहेछ मलाई।
रमाइलो भइरहेछ। सिँढी चाहिँ रहेछ। अब फर्केर आउने बेलामा अहिले चाहिँ ओह्रालो ओह्रालो आउने जाने बेलामा, अब आउने बेलामा चाहिँ कसरी आउने हो?
पोहोर आउँदाखेरि हामी त्यहाँ मृग देखेको, यहाँ मृगहरू आउँछ नि थाहा।
मृगको बच्चा नि आउँछ होला होइन?
बच्चा चाहिँ होइन, ठुलै देखेको थियो हामीले चाहिँ, बच्चा नै आउला।
आज पनि देख्ने भनेको छ केही समय पछाडि।
यहाँ आउँछ नि तपाईँको के भन्छ, यहाँ तल पानी छ नि त, पानी खानु आउँछ रहेछ क्या।
पानी पर्यो उकालीमा पनि हजुर। जङ्गल चाहिँ खतरा छ यार, सबै ठाउँमा डढेल लाएर सखा बनाइदिएछ। तर यहाँ चाहिँ डढेल चाहिँ लाएको रहन्छ।
लाखेन हेर्नु, सबै पातहरू सुकेर झरेछ। यहाँ नि कुन बेला फल्किन्छ।
मनै खायो डढेलोले, मनै खायो निष्ठुरीको पापी माया। यहाँ चाहिँ गोल पोल्या रहेछ है, कोइला बनाउने।
होइन क्या अरे, प्रिमियरको राख्नुपर्ने है।
हो, एकदम काम चलाउ मात्रै राखेको रहेछ कि, अलिक कडा राखिदिनु पर्ने है, ठुलो खाले राख्नुपर्छ नि यतिको बनाइसकेपछि चाहिँ। बुढी चौर यसैको टुप्पो त होला नि होइन माथि?
माथि अस्ति हामी गएको बोलेको मन्दिरको
ए बुढी चौर पो भनेको छु यार, बुढी चौर त सिन्धुपाल्चोकमा हो त यार।
यही हो क्या, यही हो, यही हो।
डाक्टर साहबको ससुरालीतिर उताबाट पनि टन्न मान्छे आएछ अरे।
भनेपछि
कल्पना ढुङ ढुङ डक ढुङ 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 डक ढुङ चाहिँ सिधै ओह्रालो
ल हेर्नु ल, सिडी उतापट्टि पनि गइरहेको
के रहेछ?
उता सिडी हेर्नु खाँदैछ,
केले?
खाँदै क्या सिडी।
ए सिँढी ठिक छ। अब आउने बेलामा चाहिँ अलिक गाह्रो हुन्छ, तैपनि ठिकै छ होइन।
पहिला पहिला मान्छेहरू यो सिडी छैन भन्थ्यो।
यहाँबाट अब सिधा रूपमा चाहिँ अब 5 मिनटको यात्रा प्रस्थान गरिसकेपछि चाहिँ बिन्दुकेश्वरी मन्दिर चाहिँ दर्शन गर्न पाउने अवस्था रहेछ भन्ने चाहिँ हामीलाई लागिरहेछ। उतापट्टि सिमलको रुखहरू पनि देख्न सकिन्छ होइन। जैविक विविधताले भरिपूर्ण देश नेपाल, तर राजनैतिक विविधताले भरिएको देश पनि नेपाल हो होइन। अब जैविक विविधताले, प्राकृतिक सौन्दर्यताले चाहिँ खत्रै दिएको छ हामीलाई, चाहिँ वरदान स्वरूप दिएको छ होइन। तर गोब्रे नेताहरू परेर चाहिँ हामी चाहिँ एकदम खतम स्थितिमा पुगिसकेका छौँ होइन, हाम्रो देश हो।
राजनीतिक विविधता है।
अब यो देशलाई निकास दिने मान्छे कस्तो आउनुपर्छ जस्तो लाग्छ डाक्टर साहब तपाईँको विचारमा?
अहिलेसम्म राम्रो देखायो हो, यसो भन्नु कोही देखाएको छैन।
तपाईँलाई मनपर्ने चाहिँ नेताको नाम चाहिँ के होला?
अहिले चाहिँ नखोलाइहालौँ, फेरि विवादित होला है। सबैले मनपर्छ ल।
हर्क, बालेन, गोपी हमाल
उनीहरूको त ठिकै भइहाल्यो
जस्तै मान्छेहरू चाहिँ नेतृत्वमा आइदियो भने केही हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा पनि छ, अपेक्षा पनि छ होइन। हाय त्यहीँ हो अस्ति चाहिँ सुसाइड गर्ने मान्छे ऊ त्यो जस्तो छ नि है,
खै होला, त्यहाँ एउटा ताल छ भन्थ्यो।
ठुलो माछा छ अरे त्यहाँ
अहिले त ओह्रालोमा त फ्याट फ्याट झिनेर आएको छौँ, पछि चढ्नुलाई गाह्रो होला जस्तो छ।
होइन। अहिले बिस्तारै चढ्ने हो, सिँढी बिस्तारै चढ्दाखेरि समस्या रहला, केही नरहला। बरु ओह्रालोमा चाहिँ खुट्टा काँपियो। हर हर महादेव। यसमा चाहिँ पुजारी रहेछ क्या हो? मन्दिर यही हो डाक्टर साहब?
होइन होइन, मन्दिर त उता।
यो के हो त अनि?
यता चाहिँ खै मान्छेहरू बेच्नुलाई के के राख्छ खानाहरू
खानासाना नि राख्छ।
बनाएर बेच्नुलाई।
हामी चाहिँ के खाएर जानुपर्ने स्थिति जस्तो छ हो। मन्दिर उ त्यो
मन्दिर त उता उतापट्टि।
होलुलुलुलु हललुया हललुया भन्थ्यो होइन, हालालुया कोरोना हटिजा भन्थ्यो। हैजा कता लैजा रहेछ। यो के को रुख हो यस्तो?
यो खै सिमलको हो त,
कहाँ सिमल हो नि, पिपल हो क्या हो? बरु
पिपल त होइन, पिपल पात ठुलो हुन्छ नि
खाजासाजा सब पाइने रहेछ यहाँ होइन। बरु फोहोर चाहिँ अलिकति जहीँ पनि फोहोरको समस्या चाहिँ भइहाल्ने रहेछ यहाँ। तिनीहरू चाहिँ
सायद। त्यो अस्ति डुबेको ताल भने उतापट्टि हो त, हेर्नु त उता उता त्यता
कता तल ऊ त्यो कुनामा पनि ठुलो देखिन्छ नि।
हेर्नु त्यहाँ हेर्नु, त्यहाँ पुल पनि रहेछ, त्यही होला ताल।
ए ऊ त्यो तल
अहिले जाने हो त्यहाँ।
जाने ल गइदिएको छ अरे। जेरी पुरी खाने ठाउँ रहेछ यो चाहिँ होइन। जेरी पुरी अब पूजाआजाको सामानहरू पाउने ठाउँ रहेछ। मान्छेको भिड चाहिँ टन्नै रहेछ अरे। खन्ज्याङ
निना पूजा सेङ्गला तगन पुग्यो।
ए तब तब तिमी बिदाई कुना काम अरे ठाउँबाट
ए तबले
हेलमेट त त्यहीँ छोडिदियो भए हुन्थ्यो नि डाक्टर साहब, लाँदैन थियो होला। स्विमिङ हान्ने त्यहाँ चाहिँ अब पेन्टीमा मात्रै स्विमिङ हान्ने जति बुढाहरूले होइन।
पानी त ठुलो रहेछ त नि।
लस्सो
लसो लसो अन ए अन धेरैको ख्याम भ्यौ ल।
दे दैला।
ए तब ल अब बिन्दु केशरी मन्दिर चाहिँ यस्तो रहेछ है।
त्यो त मैले भन्दा तपाईँले धेरै चिन्ने मान्छे भेटियो त हो। मैले भन्दा तपाईँले धेरै चिन्ने मान्छे भेट्यो त हो यहाँ बाटोमा।
म अनि लोकल जस्तै भनेर चाहिँ अलि भन्न मिलेन। भल
भल
डाक्टर साहब यो समात्नु त तपाईँ मेरो जुत्ताको
अब यो त लुडाक हुँदो रहेछ नि, झर्दैन नि।
माछा देखियो त तपाईँले गर्दैन।
ल
बोल्दै बोल्दै गर्नु हामी त हेर्ने मात्रै त होला नि।
हेर्ने
मान्छेको भिड चाहिँ रहेछ है।
अलिअलि हल्लिँदो रहेछ है।
केही नि हो हाल्दैन नि यो अलि
आज त अझै कम रहेछ, अस्तितिर त मैले फोटोमा यहाँसम्म देखाएको थिएँ।
मान्छे चाहिँ अब आज चाहिँ बार अलि नमिल्यो नि त, बार मिल्यो भने चाहिँ हुन्छ।
अलिकति त सरसफाइ चाहिँ नभएको रहेछ है। पोहोरतिर हामी आउँदाखेरि यहाँ सफै थियो कि, मैले पोहोर त आउँदाखेरि यहाँ त पानी डुब्यो क्या।
यहाँ चाहिँ पुलिस समेत रहेछ है।
यहाँ डुबुल्की हान्छ नि यहाँ त, यहाँ डुबुल्की हान्यो भने त के भन्छ चिलाउने रोगहरू छ भने चाहिँ चिलाउने रोगहरू सरी हुन्थ्यो कि।
आम्बो यहाँ हान्छ ए यस्तो फोहोरमा डुबुल्की हानेर झन् आउँछ।
होइन पोहोर त सबै थियो, पोहोर त मैले नै हाने डुबुल्की। योपालि चाहिँ अलिक फोहोर रहेछ।
एकजना असै साहब र एकजना हल्दार साहब पनि आउनु भएको छ होइन। अब यहाँ चाहिँ ग्रुप फोटो चाहिँ सेसन हुँदैछ होइन। यहाँ बाटै छैन रहेछ हामीले जाने, बाटो खाली। हरन लाउनु नि डाक्टर साहब, हरन लाउनु त
खै त होइन
पर्दैन, त्यहाँसम्म जानु त अब भित्र छिर्ने भए चाहिँ पऱ्यो होला, भित्र परेन, बाहिर बाहिर।
बाहिर बाहिर मात्रै
ओहो, फोटो खिच्ने मान्छेले बाटै छैन रहेछ यार, बोजूहरू रहन्। यहाँ त लाइनै रहेछ नि।
यो चाहिँ अनलाइन हो, यहाँ यो झोलाहरू बसिरहेको।
ओ सन्तोष सर यार, के छ, सन्चै हुनुहुन्छ? ल ठिक छ।
आइ अलिकति लाउन त है।
घन्टी बजाउनु न एकचोटि, तिनचोटि बजाउनु पर्छ ड्याङ्की ड्याङ। हो ल,
म चाहिँ यसो भित्र छिरेर आएँ।
म छिर्नु, म त छिरिनँ।
ल जल पनि ल्याएँ बुढालाई, छोराले अस्ति नुहाएर गइगयो।
बिन्दु केसरी त बबाल हुँदो रहेछ त यार।
अब खाइहाल्छ नि।
यहाँ चाहिँ शिवजीको ठुलो रहेछ। यता चाहिँ मुख्य मन्दिर चाहिँ यो रहेछ क्या हो यार, घुइँचो लागेको छ, लाम लागेको छ।
अब यहाँ टिकी लाउन।
ओहो, कस्तो राम्रो राम्रो चाहिँ ढुङ्गा भन्ने कि देवता, ढुङ्गाको देवता।
सानो सानो माछाहरू त्यसमा चाहिँ दियो माछाहरू तलतिर सानो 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 छ,
खोइ माछा, ए
चेपाहरू पनि रहेछ होइन।
सेपा गाँडा माछा। कस्तो फोन गर्यो हो मान्छेहरूले नि, कति सताएको हो यार मलाई। घन्टा बजाएको छोरो। यहाँ चाहिँ बाबाजीको टुलो
त्यहाँ बस्नु ल, म तपाईँको फोटो खिचिदिन्छु ल, दिनु खतरा
बस्नु आउनु न तपाईँ र मै भएर खिचाउँ न।
है। म तपाईँको प्रोफाइल पिक्चर बनाउने खालको, ए
पक्नु यहाँ अहिले यो फोन आइरहेछ कि, कस्तो फोन आएको यार। अब त्यहाँ नाङ्गे बाबाहरू होला होइन, ठुलो ठुलो बाबाहरू रहेछ।
तपाईँलाई म प्रोफाइल पिक्चर राख्ने खालको फोटो यहाँ मिलाएर टक्क खिचिदिन्छु ल। है छोरो भाइ,
यो चाहिँ श्रद्धालु भक्तजनहरू इलु इलु, ए इलु इलु होइन, यो त स्नान गर्ने ठाउँ हो होइन। यहाँ चाहिँ स्नान गरियो भने के हुन्छ अरे डाक्टर साहब? छालो सम्बन्धी रोग व्याधिहरू चाहिँ सबै निको हुन्छ अरे हो।
रोगहरू निको हुन्छ।
हो खोइ माछा ठुलो, ए त्यो झिङ्गे माछा रहेछ।
ऊ माछा सानो नि।
अब तलतिर हेर्नु त, अब तल माथि इलु इलु गरिरहेको छ, कोही कसो खोलेको छ यार, यस्तो त भएन नि हौ। यस्तो पवित्र स्थानमा चाहिँ बाटो छ टाढा।
बाजेको कन्नानी मात्र रहेछ। यो त तल हिँड्ने बाटो यो जस्तो छ नि डाक्टर साहब। ग्याम चुन हिमाल न ग्याम मरिहाल्यो चुन।
त्यो मान्छे मरिआइद रे
बाटो तल जाने बाटो चाहिँ यो रहेछ क्या। अब खोला खोला हिँडेर तल निस्किने। भिर खोपेर सिँढी बनाएर छन्। हाई,
उकालो हिँड्नु पनि गाह्रो हुने हो।
अब त्यहाँ गएर खाजा खानुपर्छ डाक्टर साहब, नत्र सकिन्न। यसमा रहेछ अस्ति सुसाइड गर्ने चाहिँ। ए
अस्ति मान्छे डुब्यो भने यो
यहीँ जस्तो छ,
भित्र होला
यहीँबाट चिप्लेर गएको होइन।
मान्छेले त मान्छे त टन्नै थियो होला त।
यहाँ चाहिँ चिप्लेर मरेको, चिप्लेर होइन सुसाइड गर्न हान थालेको होइन।
गाडीको लागि होला है।
आऊ लाखे भयो। तिमी गर्ने डाक्टर साहब, अर्को मान्छे मर्ला फेरि है। यो चाहिँ बिन्दुकेशरी मन्दिरमा फोहोर गर्ने फोहोरीहरू होइन डाक्टर साहब, यिनीहरू चाहिँ फोहोरीहरू हो। ल मन्दिरको आसपासमा चाहिँ मोमो बेच्न पाइन्छ, फोहोरीहरू हो यिनीहरू। अब चाहिँ बिन्दुकेशरी मन्दिरको च्याट्ट दर्शन गरिसकेपछि चाहिँ हामीले चाहिँ बाहिरबाट मनले चाहिँ शुद्ध मनले चाहिँ दर्शन गरिसकेको अवस्था छ होइन।
म त भित्र छिरेँ।
अब फिर्ता चाहिँ आइरहेछौँ। यो समीको रुख हो क्या, अब समी भन्छ है डाक्टर साहब।
स्वामी खै
त्यो तल्लो चाहिँ आँप हो होइन यार,
तल्लोको चाहिँ आँप हो, आँप हो
आँपै हो र।
त्यसको पातो पनि त्यो हो, लामो लामो छ नि, यो अर्कै हो।
आयो मामा आयो। अब कति मिनट होला, 10-15 मिनट उकालो।
सकिँदैन होला हौ।
फोन उठाउन नि नहुने रहेछ यार। यो नेपालको स्विजरल्यान्ड भन्दा पनि फरक नपर्ला होइन डाक्टर साहब?
हजुर
बिन्दुकेशरी मन्दिरको दर्शन गरेर आउनु भएको छ, यहाँलाई चाहिँ अहिले चाहिँ कस्तो अनुभूति भइरहेछ? अघि ठ्याक्कै यही प्रश्न यहीँ सोधेको थियो होइन। अब चाहिँ
सुन्दर, जबरजस्त, शानदार, तर अलिकति थकित चाहिँ भयो।
बाटोले गर्दाखेरि अलिकति चाहिँ समस्या पर्यो होइन। यो प्राकृतिक कुराहरू चाहिँ अब त्यहाँ बाटो पुऱ्याउनु हुन्न के, त्यस्तै नै रहन दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो होइन। अब चाहिँ अन्तिम बिन्दुमा चाहिँ छौँ हामी बिन्दुकेशरीको। त्यहाँ फाँटै रहेछ कि अब तल फेरि घरहरू रहेछ त तल, अलिकति तल त।
तर यहाँ नि आगो लगाइसकेको रहेछ, हेर्नु त सबै प्रकारको रहेछ आगो।
यो यसपालि होइन, अघिल्लो अघिल्लो सालतिर लाएर रहेछ कि के हो
अघिल्लो सालको होला।
यो अहिलेकै हो? कालो त कालै छ हेर्नुहोस्, अहिलेकै होला। ऊ रुख सुकिरहेछ है। यो डढेलो लाउनेको त हात किरा स्याउ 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 परेर प्याक्ल्याक्कै झरी जाओस् भनेर सराप्नु चाहिँ अलि हुँदैन, तर
यो मन्दिरको गेटबाट बाहिर चाहिँ सराप्नु, मन्दिरकै भित्र चाहिँ सराप्नु होइन।
तिनीहरूलाई सराप्दाखेरि फरक नपर्ला, तर सराप्नु चाहिँ हुन्न, त्यसरी कहिले पनि सराप्नु हुन्न है। र ती डढेलो लाउनेहरूको सद्बुद्धि छाओस्। बिन्दुकेशरी माताको चाहिँ, माता हो कि पिता हो?
महादेव भनेपछि
ए महादेव, पिता रहेछ, पिता।
बिन्दुकेशर बाबाको चाहिँ के भन्छ ऊ बिन्दुकेशरी बाबाको छायाले चाहिँ उहाँहरूमा चाहिँ सद्गुण छाओस्, मेरो चाहिँ शुभकामना छ। नयाँ वर्ष पनि आउन लागिसक्यो, भोलि नै हो कि क्या हो, पर्सि हो होइन? हो ल, नयाँ वर्षमा चाहिँ तिनीहरूको चाहिँ सद्बुद्धि आओस्, तिनीहरूलाई शुभकामना पनि छ भन्ने हामीलाई लागिरहेछ। हेर्नु यत्रो रुख सुकाइदिइरहेछ डढेलो लाएर चाहिँ ठिङरिङ कुरूप बनाइदिएछ जङ्गल। अब तल्लो बाटोबाट धेरै युज गर्ने रहेछ, यो माथिल्लो बाटो हिँड्ने भन्दा पनि तल्लो बाटो हिँड्ने धेरै रहेछ है। ल अब यात्रा करिब करिब अन्त्यतर्फ चाहिँ पुगिसकेको अवस्था छ। तसर्थ यहाँहरू सम्पूर्णलाई चाहिँ नयाँ वर्षको शुभना भन्यो फेरि शुभकामना सहित हामी चाहिँ बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल।